त्यो साँझ परमेश्वरले मेमनाहरू मार्न पठाउनु भयो, जुन बलिदान गरिकन रगत बगाइकन चौकसहरूमा, घरको चौकसमा जुन जुन घरमा चाहिँ चौकसहरूमा रगतहरू थियो त्यो घरमा मान्छेहरूले मृत्यु परेन, जीवन चाहिँ पाए, होइन? त्यसरी नयाँ गरी अनि तिनीहरूले त त्यो गरे भने अनि हामीले चाहिँ के गर्ने त? अयोग्य रीतिले खान मिल्दैन, परमेश्वरको वचनले बताउँदछ। मान्छे चाहिँ भजन सङ्ग्रहको यसमा आउनुहोस् त, यर्मिया 17 अध्यायमा आउनुहोस् त, यर्मियाको पुस्तक 17 अध्याय, यर्मिया 17 अध्यायको 9 पद पढ्नुहोस् त।
हृदय त सबै कुराहरूभन्दा बढी छली हुन्छ र त्यो असाध्य दुष्ट हुन्छ, कसले त्यो जान्न सक्छ र?
हजुर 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 हजुर। अब मान्छेको हृदय चाहिँ सबैभन्दा छली हुन्छ, कसले जानेको छ र मेरो हृदय कस्तो छ? यस्तो छली हृदय लिएर यो परमेश्वरको मेज लिन पाइँदैन। त्यस कारण एफिसीको पुस्तकमा गएर भन्छ 4 अध्यायमा, एफिसीको पुस्तक 4 अध्यायमा आउनुहोस् त, 4 अध्यायको 22 पद पढिदिनुहोस्, 22 र 23 पद।
तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ, जो धोकापूर्ण लालसाद्वारा भ्रष्ट हुन्छ, र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाऊ।
हजुर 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 हजुर। अनि यहाँ पुरानो मान्छे, जो उद्धार नपाएको मान्छे, जसले पाप क्षमा पाएको छैन, जो परमेश्वरको छोरा भएको छैन, जो परमेश्वरको छोरी भएको छैन, भएर पनि विजय जीवन जिएको छैन भने त्यो व्यक्ति लिन पाउँदैन। किन भन्दाखेरि परमेश्वर पवित्र हुनुहुन्छ, होइन? अनि हामी जब पहिला कोरिन्थी 6:20 पद पढिदिनुहोस् त, पहिला कोरिन्थी, हजुर,
किनकि तिमीहरू दाम तिरेर किनिएका हौ।
यति मात्रै होइन, परमेश्वरले व्यवस्था र पापदेखि दामतिर व्यवस्थालाई पुरा गरेर छुटकारा दिनुभयो। परमेश्वरले तपाईँ र मलाई धर्मी बनाउनु भयो। अनि नयाँ मान्छेलाई पहिरिएर यो परमेश्वर नयाँ चालमा हिँडेर यो चाहिँ के हुन्छ, मेच र दाखरसबाट हामी लिन पाउँछौँ। त्यस कारणले दोस्रो कोरिन्थीमा 5 अध्यायमा आउनुहोस् त, पहिलो कोरिन्थी 5 अध्यायमा, पहिलो कोरिन्थी 5 अध्यायको 16 पद पढिदिनुहोस् त, पहिलो कोरिन्थी 5:16 पद पाउनुभयो? 5:6 पद, माफ गर्नुहोस् है, पहिलो कोरिन्थी 5:6 पद।
तिमीहरूको घमण्ड गराई असल होइन।
हजुर हजुर हजुर
अलिकति खमिरले सारा ढिकालाई खमिर बनाइदिन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन?
हजुर हजुर। के तिमीहरू घमण्ड गराई, अर्थात् हामी प्रभुलाई पाएपछि पनि घमण्ड गराई पुरानो मान्छे जस्तो, यदि हामी यस्तो व्यक्तिहरू छौँ भने पनि छिमेकीले आफूलाई यस्तो प्रेम गर्दैन भने, छिमेकीको चर्चाहरू बढी गर्छौँ भने त्यो मान्छेले पनि लिन पाउँदैन, होइन? हामी एउटा नयाँ गरी जन्मेको मान्छे, परमेश्वरको सन्तान, परमेश्वरको पुजारी, दोस्रो पत्र 5को, पहिलो पत्र 5:2-9, होइन? त यहाँ के भन्छ भने अलिकति खमिरले नि, यति खमिरले पछि पुरै ढिक्कोलाई के गर्छ, असर पार्छ। त्यो पुरानो खमिरलाई फाल्दो, पुरानो विचारहरूलाई फाल्दो भनिकन भन्छ क्या। त्यस कारणले परमेश्वरले हामीलाई उद्धारको वस्त्रहरू पहिराइदिनु भएको छ, मलमलको वस्त्र छ। थोरै सेतो कपडामा चाहिँ दागहरू देखिन्छ के, होइन? फलाना यस्तो बोल्यो, फलाना यस्तो गर्यो। हामी उहाँको परमेश्वरको सन्तानहरू, राजकीय घरानाको व्यक्तिहरू। त्यस कारणले हामी यो पुरानो खमिरलाई, पुरानो घमण्ड गर्ने कुराहरू चाहिँ हामीबाट हट्नुपर्छ। त्यस कारणले परमेश्वरको वचन मर्कुसमा भन्छ, परमेश्वरले कहाँ चाहिँ भोज गर्न चाहनु भएको छ? अनि माथि तल लगेर त्यहाँ सजी सजावट भएको, होइन, ठाउँमा चाहिँ परमेश्वरले अन्तिम भोज चाहिँ चेलाहरूसित खानुभयो। त्यस्तै हाम्रो हृदय चाहिँ परमेश्वरको रगतले शुद्ध पवित्र गरेको छ। अघि प्रभुको दासले 2 मिनट दिनुभयो। हामीले कति धन्यवाद टक्राउन नसक्ने मान्छेहरूले त्यतिखेर हामी मनमा गरी, प्रभु म त अयोग्य मान्छे हो, दुर्बल मान्छे हो, प्रभुको प्रेम महान छ, त्यो प्रेमले मलाई क्षमा गर्नुहोस्। जब हामी धन्यवाद करते परमेश्वरले सुन्नुभयो। अब हामी चाहिँ के गर्नु पऱ्यो? समर्पण गरेर प्रभुलाई हात उठाएर विजय जीवन जिकन के छ हामी लिन सक्छौँ। त्यस कारण यो सत्य मण्डलीमा सत्यतामा रहिकन लिनुपर्दछ। अरू ठाउँमा हामी सुन्छौँ होइन, महिनामा 6 महिनामा लिन्छ, तर परमेश्वरको वचन चाहिँ प्रेरितको 20 अध्यायमा आउनुहोस् त। प्रेरितको पुस्तक 20 अध्यायमा जसले पाउनुहुन्छ पढिदिनुहोस्। 8 पद हुनसक्छ, ए 7 पद।
अनि हप्ताको पहिलो दिनमा जब चेलाहरू रोटी भाँच्नका निम्ति भेला भए,
हजुर हजुर, ल हुन्छ होइन। हप्ताको पहिलो दिन चेलाहरूले होइन त्यो प्रेमलाई सम्झिकन होइन प्रेममा बनिरहोस् भनिकन परमेश्वरको चेलाहरू चाहिँ के छ रोटी तोड्नुको निम्ति भेला भए। त्यस कारणले यहाँ कोरिन्थी 11 अध्यायमा आउनुहोस्। त्यस कारणले कसले खानुहुन्छ होइन भन्दाखेरि 10:31 पद पढिदिनुहोस् त। पहिलो कोरिन्थी 10:31 पद।
यसकारण चाहे तिमीहरू खाऊ, चाहे पियौ, चाहे तिमीहरू जेसुकै गर, सबै कुरा परमेश्वरकै महिमाका निम्ति गर।
हजुर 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 हजुर, सबै गर तर परमेश्वरको कुरालाई महिमा गर हाम्रो जीवनद्वारा होइन। हामीले कसरी हात उठाइरहेको छौँ होइन। यहाँ भन्छ 10:21 पनि पढिदिनुहोस् त।
तिमीहरूले प्रभुको कचौराबाट साथै दुष्ट आत्माहरूको कचौराबाट पिउन सक्दैनौ।
हजुर हजुर, यति मात्रै होइन, दुष्ट आत्माको होइन। हामीले प्रभुलाई पाएपछि यो मेचबाट लिनुभन्दा पहिला कहीँ हाम्रो जीवनमा यस्तो छ भने हामीले लिन पाइँदैन। चुरोट खाने, चुरोट बेच्ने यो शारीरिक कुरा हो, यो मात्रै होइन, बलिदान हुन आत्मिकी हामी रिस गर्नुको एउटा बलिदान हो, मूर्ति पूजाको होइन। यी कुराहरू चाहिँ परमेश्वरलाई मन नपर्ने कुरा चाहिँ गर्नु हुँदैन। त्यस कारण हामी पवित्र जाति, छुट्याएको जाति, एउटा बेहुली चाहिँ मङ्गनीमा ल्याउँदाखेरि कसरी सिँगारेर ल्याइन्छ, त्यसरी हामीले आत्मिक कुरामा सिँगारिँदै जानुपर्छ। जस्तो संसारमा उदाहरणको निम्ति राउटे जातिहरू छन्, तपाईँहरू मेरो व्यवहारहरू मिल्दैन, उनीहरू छुट्टै बस्छ, अलग्गैको बस्छ होइन। हामी संसारमा छौँ, संसारसँग एकै चालको चाहिँ तपाईँहरू मेरो व्यवहारहरू चाहिँ हुनु हुँदैन। परमेश्वरको वचनले यही भन्छ। अनि यति कामहरू गर्दाखेरि, यति सबै गर्दाखेरि हाम्रो जीवनबाट सृष्टिकर्ताको प्रचारहरू, चर्चाहरू गर्नुपर्छ। अघि हामीले धेरैले आराधना चढाउनु पनि, प्रभु म तपाईँको मृत्युको प्रचार गर्छु,